फेरि पनि एकदम welcome र स्वागत छ तपाईँलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। आज चाहिँ कसको बारेमा म चाहिँ बोलिरहेको छु, भनिरहेको छु भने चित्त नबुझेर हर्क साम्पाङको बारेमा केही चाहिँ विशेष मलाई चाहिँ सूचना आएको छ, त्यो अनुसार म बोलिरहेको छु। साथीहरू, के भनेदेखि हर्क साम्पाङ भनेको त्यो मान्छेको नाम चाहिँ म बताउँदैन यसमा। हर्क साम्पाङ भनेको एक नम्बरको ड्रामा, खास गरी उहाँ चाहिँ फिल्म खेल्यो भने त फिल्म हिटै हुन्छ होला होइन, किन एकदम ड्रामा गर्ने क्या, कसरी थाहा छ हर्क साम्पाङ भने एक नम्बरको ड्रामा गर्ने क्या। अब हामी भनेको सम संस्कृति पार्टी हो, हामी भनेको चाहिँ काम गर्ने खालको हो भन्ने होइन। अनि मोबाइलमा हात हातमा मोबाइल खिच्नु लाउने, ढुङ्गा बोके जस्तो गर्ने, यसरी ढुङ्गा बोके जस्तो गर्ने होइन, काम गरे जस्तो देखाउने, 2-4 मिनटको भिडियो बनाउने अनि पोस्ट गर्ने, आफ्नो फेसबुकमा हाल्ने, अनि उनीहरूको कार्यकर्ताको फेसबुकमा हाल्नु लाउने, अपलोड गर्ने हाल्नु लाउने क्या भ्युजको लागि। जुन किसिमले हर्क साम्पाङले गरेको छ सब भ्युजको लागि। अनि जस्तै असारमा भनौँ न, असारमा हामी चाहिँ धान रोप्दाखेरि पनि, असारमा चाहिँ हामीले धान रोप्दाखेरि हाम्रो चाहिँ त्यति धेरै लुगा चाहिँ हिलो हुँदैन होला र हर्क साम्पाङ काम गर्दाखेरि चाहिँ लुगा चाहिँ भनौँ न माटै माटो धुलामै धुलामै हुन्छ। किन थाहा छ? यो आज म तपाईँलाई असलियत बताउँदैछु साथीहरू, यो सत्य हो, यो एकदमै सत्य हो। यो म तपाईँलाई बताउँदैछु हर्क साम्पाङ भनेको कस्तो मान्छे हो भनेर म तपाईँलाई बताउँदैछु। भिडियो अन्तिमसम्म हेर्नु होला तपाईँले होइन। केही गल्ती बोलेको छु भने त्यो क्षमा प्रार्थी छु, बोल्दा बोल्दा त्यो होइन, यो हड्डी नभएको जिब्रो कहिले काहीँ के अरे लडबड्नु सक्छ। र साथीहरू हर्क साम्पाङ भनेको छ नि काम गरे जस्तो ढोङ्गी गर्ने क्या, माटोले हातले यसरी आफ्नो लुगामा यसरी दल्ने होइन, दलेपछि अनि खिच्नु लाउने क्या, अनि यसो ढुङ्गा बोके जस्तो अलिअलि दाग ला जस्तो गर्ने, अनि देखाउने मैले कति काम गरेको छ भनेर देखाउने। अनि विदेशबाट डोनेसन मनी डोनेसन ल्याउने, अनि के गर्नु थाहा छ, त्यो पैसाले मासु भात खाने। त्यत्तिकै पुल बनाउन त्यत्रो करोडौँ पैसा जान्छ, 40-50 लाखमा बन्ने पुल टेब्बर टेब्बर पैसा लगानी खर्च भएको छ त्यहाँ। कसरी भन्दाखेरि त्यही हो क्या, ढुङ्गा बोके जस्तो गर्ने, श्रम गरे जस्तो गर्ने, देखाउने श्रम भन्ने, अनि 2 मिनटको भिडियो बनाउने, पोस्ट गर्ने, अनि डोजरलाई काम गर्नु लाउने, अनि आफूहरू त्यो साइडमा बसेर नाच्ने, अनि गम गम मासु भात घिच्ने, खानै नपा जस्तो गरेर, जिन्दगी देख्नै नपा जस्तो गरेर। र अरू केसम्म भनेको छ भनेदेखि हर्क साम्पाङले उनीहरूलाई चाहिँ के कसरी पैसा पठाउँछ अरे विदेशीले भन्दाखेरि हाम्रै नेपाली दिदीबहिनी दाजुभाइले चाहिँ कसरी पैसा पठाउँछ अरे भनेदेखि कसले पठाएको हो कमेन्ट म्यासेज गर्नु होला मलाई, कसरी पठाउँछ अरे भनेदेखि जो Australia, Dubai, Malaysia, Saudi, America जुनै पनि ठाउँमा छ हाम्रो दिदीबहिनी दाजुभाइहरू होइन, यसरी पठाउँछ अरे। त च्याङ्रा खानु होला तपाईँहरू, यो पैसा मैले पठाएको छु होइन, च्याङ्रै खानु होला भनेर पठाउँछ अरे। कसैले चाहिँ कुखुरै खानु होला भनेर पठाउँछ अरे पैसा होइन, लोकल कुखुरै, कसैले खसी नै खानु भनेर पठाउँछ, कसैले बोकाइ, कसैले सुँगुरै खानु भनेर पठाउँछ अरे। त्यो पैसा चाहिँ खाएन भने चाहिँ अर्को पालिदेखि पठाउँदैन, त्यो पैसा लुगा फाटो लाउने, त्यो पैसाले मासु नै खानुपर्छ खा भनेको पैसाले भनेर हर्क साम्पाङले भनेको छ। अलिकति लाज शरम छैन क्या, नाम त सम संस्कृति पार्टी राख्ने, काम चाहिँ केही नगर्ने क्या, भिडियोमा देखाउने क्या, जनताको आँखामा धुल झर के धुल धुल के आँखामा पट्टी लगाएको जस्तो के। त्यस कारण यो मलाई चाहिँ कसरी भनेको छ भनेदेखि म त यो मान्छेको नाम बताउँदैन, उहाँकै एकदम नजिकको मान्छेले मलाई चाहिँ भनेको कुरा मैले तपाईँलाई आज भनेको छु, चाहे तपाईँ पत्याउनु चाहे नपत्याउनु, यो भएकै कुरा हो। हर्क साम्पाङ भनेको दहीचुरे, मैले हर्क साम्पाङको नाम राख्छु दहीचुरे। हर्क साम्पाङ भनेको दहीचुरे मान्छे हो। र हर्क साम्पाङ कस्तो मान्छे भनेदेखि अर्काको कुरा मात्रै काट्ने, बालेन शाहको कुरा काट्ने क्या। बालेन शाह मेयर अहिले चाहिँ भनौँ न प्रधानमन्त्री छ हाम्रो बालेन शाह, उहाँको मात्रै कुरा काट्ने। किन भनेदेखि अब उहाँको कुरा काट्ने भ्युज पैसा आउँछ है, जे कुरा पनि काट्ने, मुखमा जे लाग्यो त्यही बोल्ने र काम गरे जस्तो एक्टिङ गर्ने, भिडियो खिच्ने, उहाँको काम भने त्यही हो क्या। त्यत्तिकै त्यो पुल बनाउन त्यत्रो पैसा खर्च कसरी भयो होला भन्छ। श्रम गरेर झन् सस्तो हुनुपर्ने त। जस्तै एउटा कुनै ठाउँमा चाहिँ मैले कुनै काम गर्दैछु होइन, जस्तै एउटा बाटोको काम गर्दैछु, त्यो बाटोको बजेट चाहिँ मानौँ कि 1 लाख रुपियाँमा चाहिँ त्यो बाटो चाहिँ सकिन्छ भने मतलब चाहिँ मैले सानो उदाहरण दिनला तपाईँलाई, सरसफाइ ढल जमाइ छ भने 1 लाख मात्रै हुन्छ भनेदेखि अरू मान्छे लाउँदाखेरि अब मै खट्यो भने त, अरे मेरो मान्छे खट्यो भने त त्यति पैसा लाग्दैन नि होइन, म खट्यो भने त मलाई पैसा पर्दैन। श्रम भनेको त पैसा मैले नलिकन गर्छु, मैले देशको लागि मेरो योगदान हो र मैले त्यत्तिकै गरेपछि मलाई खाजा भए पुग्छ मलाई होइन, खाजा त खानै परिहाल्यो, त्यति खाजा खाएर त्यत्रो पैसा त सक्दैन। झन् सस्तो हुने ठाउँमा झन् टेब्बर कसरी पर्छ त, टेब्बर कसरी पर्छ भनेदेखि जति पनि कार्यकर्ता छ हर्क साम्पाङको फ्रीमा मासु भात खानु पाउने, सबैलाई बसमा लाने, अनि बस भाडा 10 लाख रुपियाँ लाग्यो, यहाँ त्यहाँ लाग्यो, यहाँ त्यहाँ लाग्यो, मासु भात 16 लाखको खायो होइन। काम गरे त लाग्दैन, काम नगर्ने अनि मिडियामा आएर बालेन शाहलाई उल्टै स्टोनबाजीले देश चलेन, यहाँ चलेन, उहाँ चलेन भने लाज लाग्दैन हर्क साम्पाङ तपाईँलाई अलिकति? हर्क साम्पाङलाई धरानबाट अब लहर्नुवाला छ है साथीहरू। ल हेर्नुहोस्, मैले भनेको छु, अब यस्तै भयो भने उहाँको जनताहरूले लहर्छ। हर्क साम्पाङलाई काम गर भनेर एउटा लिडर चुनेको छ, काम चाहिँ गर्ने होइन, अर्काको कुरा काट्ने। हामी संस्कृति हो, पार्टी हो, हामी चाहिँ भनौँ न ढुङ्गा माटो बोक्ने हो, देश चलाउनु हो भन्ने मिडियामा के यसो बोके जस्तो गर्ने, भिडियो खिच्ने, त्यसरी देश चल्दैन। देश चल्नेको लागि दिमाग चाहियो, दिमाग। हर्क साम्पाङसँग दिमाग त छ, तर चाहिने भन्दा बढी दिमाग छ क्या, नचाहिने कुरामा दिमाग लगाएर के हुँदैन। देश कसरी बचाउने, देशलाई कसरी चाहिँ विदेशबाट चाहिँ भनौँ विदेशीबाट चाहिँ लगानी कसरी ल्याउने र देशमा त कसरी धनी बनाउनेतिर सोध्यो कहाँ कहाँ उल्टै गरिरहेको बालेन शाहको कुरा काट्ने, आफूले काम गरे जस्तो एक्टिङ गर्ने र भिडियो खिचेर सोसियल मिडियामा हाल्ने। हर्क साम्पाङ कामसाम केही पनि गर्ने ढोङ हो, ढोङ, एक नम्बरको ढोङ्गी मान्छे हो हर्क साम्पाङ, ढोङ्गी मान्छे हो एक नम्बरको। काम गरे जस्तो देखाउने, भिडियो खिच्ने, त्यति मात्रै हो, अरू केही काम छैन। अनि अरूलाई पनि खिच्न लाउने, मासु भात फ्रीमा खानिदिने। अब नेपाली जनता त्यस्तै त हो होइन, मासु भात खानु पाएपछि होमा हामीलाई दिने, हामा हामीलाई दिने, त्यही त हो साथीहरू। तपाईँलाई कस्तो लाग्छ? यो साँच्चीकै भएको कुरा हो साथीहरू। तपाईँलाई यसमा कस्तो लाग्छ होइन? यो भएको कुरा मैले बताएको हो। हर्क साम्पाङ कस्तो मान्छे छ, कस्तो विचारको छ भने हर्क साम्पाङ भनेको चाहिँ जस्तै भन्छ नि बालेन शाहलाई यहाँ त्यहाँ एक नम्बरको दहीचुरे मान्छे हो। मैले भने पटक पटक हर्क साम्पाङ दहीचुरे मान्छे हो। भिडियो खिचे जस्तो गर्ने के, भिडियो खिच्नुको लागि चाहिँ मोबाइलमा त क्यामेरा देखाउने, अनि ढुङ्गा मोके जस्तो गर्ने, अनि आफ्नै हातले माटो यसरी दल्ने, अनि भिडियो बनाउने के, अनि काम गरे जस्तो देखाउनु पर्ने जनतालाई, अनि सोसियल मिडियामा भिडियो हाल्ने, अनि विदेशबाट डोनेसन आउँछ, ओहो मन्त्रीले त धेरै राम्रो काम गरेछ होइन, धेरै राम्रो काम गरेछ, ल यस्तो गर्दा त फल्नाले उस्तो नि। अहिले अब भिडियो नबनाइकन कसैले थाहा हुँदैन, सोसियल मिडियामा नहालिकन। त्यस कारण सबभन्दा एक्टिङ जानेको ढोङ्गी दहीचुरे भनेको त्यो हो हर्क साम्पाङ। तपाईँलाई कस्तो लाग्छ साथीहरू? मैले बोलिरहँदाखेरि हर्क साम्पाङको फ्यानहरूलाई चित्त पनि नबुझ्नु सक्ला, कसैलाई चित्त बुझ्नु सक्ला, हो सही कुरा गर्नुभएछ उहाँले। हर्क साम्पाङ भनेको त्यस्तै मान्छे हो, हामीले बोल्नु मात्रै नसकेको भन्ला होइन। काम गरे जस्तो गर्ने, भिडियो खिच्ने अनि भागिहाल्ने हो कि, अनि रमाइलो गर्ने, मासु भात खाने, नाच्ने, मैले भनिहालेँ नि पहिला पनि तपाईँलाई, त्यस्तो खालको मान्छे हो। त्यस्तो खालको मान्छेले देश चलाउँछ। देश चलाउनलाई के गर्नुपर्छ थाहा त? यो दिमाग लगाउनु पर्यो। कति टेन्सन हुन्छ, देश आज मेरो हातमा छ, मैले के गलत कदम के अरे उठाएँ भने, गरेँ भने चाहिँ मेरो देश, त्यो मेरो जनताहरूले मलाई चाहिँ भनौँ न सराप छ र यो देशलाई त मैले मेरो खाँचो छ र मैले देशलाई त धेरै उन्नति प्रगति गर्नुपर्छ भने सोध्नु कहाँ कहाँ। त्यस कारण बालेन शाहले केही बोलेको छैन हर्क साम्पाङले कुरा गर्दाखेरि। थाहा छ बालेन शाहलाई पनि हर्क साम्पाङ भनेको एउटा भुकुनी कुकुर मात्रै हो क्या। उखान छ नि, भुकुनी कुकुरले कहिले पनि टोक्दैन र टोक्ने कुकुरले कहिले पनि भुक्दैन भनेको त्यो हो हर्क साम्पाङ साथीहरू। त्यस कारणले गर्दाखेरि बालेन शाह चुपचाप भएर आफ्नो कामतिर लागिरहेको छ। भर्खर 4 महिना भएको छ सरकार आएको, यो 40 वर्षको सरकार होइन, जुन काम 40 वर्षमा गरेको छैन त्यो काम गरिरहेको छ बालेन शाहले। 40 वर्षमा सुकुम्बासीको लाल पूर्जा दिएको छैन, अब लाल पूर्जा बिस्तारै बाँड्ने काम भइरहेको छ। यो काम चाहिँ भन्ने होइन हर्क साम्पाङले, खालि बालेन शाह भनेको यस्तो हो उस्तो हो, स्ट्यान्ड देखाउने, चस्मा मात्रै लाउने, यहाँ त्यहाँ भन्ने। अनि ज्ञानेन्द्र शाही भतुवा, ज्ञानेन्द्र शाहीले पनि त्यस्तै भनेको छ, मुखमा जे मलाई देव गाँजा खाने ग्याङ रे यहाँ त्यहाँ कसलाई भनेको थियो, कसलाई भनेको थियो? ज्ञानेन्द्र शाहीलाई पनि थुन्नुपर्ने यो विषयमा, तर थुनेको झन् सरकारले होइन। अब त्यो त अब सरकारलाई कोही कमजोरी भन्न चाहन्छु म त यस्तो होइन। र तपाईँलाई कस्तो लाग्छ साथीहरू होइन हर्क साम्पाङको बारेमा कमेन्ट म्यासेज गर्नु होला मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म हो रन्जित बलामी। आजको लागि बिदा हुन चाहन्छु साथीहरू, बाई बाई साथीहरू।